धन्यवाद दिन्छु। साथै यहाँ जम्मा हुने सम्पूर्णलाई एकै मुष्टमा आदर गर्दै ख्रीष्ट येशूको नाममा जय मसीह, नमस्ते। हुन्छ, हामी बेवाको सेवालाई हामी अगाडि बढाउनेछौँ। अगाडि बढाउनुभन्दा अगाडि म बाइबलबाट केही एउटा खण्ड पढ्नेछु। परमेश्वरले सूर्यमुनि दिनुभएको यस अर्थ जीवनकालमा आफैले प्रेम गरेकी पत्नीसँग जीवनको सुख भोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही हुनेछ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने च्यानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। न त बुद्धिले भोजन आउँछ, न तेस्रो ज्ञानले धन सम्पत्ति आउँदछ, वा न त पढ्नेले निगाह प्राप्त गर्छ। तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्। धन्यवाद छ महान जीवित परमेश्वर, म तपाईँलाई धेरै धन्यवाद दिन्छु। यो समय, यो अवसर तपाईँ परमेश्वरले हामीलाई टाढो नजिकबाट त्रिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। प्रभु, यो घडी, यो समयमा हामी गीत गाउँछौँ, तपाईँको वचनबाट सुन्नेछौँ। तपाईँ परमेश्वरले सहायता मद्दत जति पनि यहाँ कार्यक्रम शक्तिबाट केही पनि सक्दिनँ प्रभु, तपाईँ परमेश्वरले सहयोग गर्नुहोस्। धन्यवाद छ प्रभु, यो सेवा सुरु अन्त तपाईँ परमेश्वरको हातमा अर्पण गर्दै, यहाँ हुने प्रत्येक जन तपाईँको हातमा अर्पण गर्दै बिन्ती माग्छु येशू प्रभुको नाममा। आमेन।
प्रेमको प्रतिज्ञालाई हुन्छ सबै जीवन दिने, ख्रीष्ट मुक्तिदाताको नाम। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छु।
र विशेष आज हामी विशेष कार्यक्रममा छौँ र आजको कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व हाम्रो बिचमा उपस्थित भइसक्नु भएको छ, दुलहा अनि दुलहीज्यू। र विशेष यो विवाहको कार्यक्रमलाई म ढिलो नगरिकन अगाडि बढाउने तवरको गरिरहेको छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय गुरुबाहरू, विवाह समारोहमा पाल्नुभएका दुलहा पक्ष दुलही पक्षका आफन्तजनहरू, दुवै पक्षका मण्डली र यहाँ उपस्थित सम्पूर्णमा म पास्टर जगन्नाथ पौडेलको तर्फबाट ख्रिस्टी अभिवादन, जय मसीह। हजुर दुलहीको आमा बाबा हो, हजुर बाबा आमा, ल धन्यवाद, हुन्छ बसिदिनुहोस्। यसै गरी धन्यवाद। अब म भाइ कृष्ण कुनै स्वार्थको लागि हो कि जीवनभरि मृत्युले चुडाएर नलगेसम्मको निम्ति विवाहित पत्नीको रूपमा स्वीकार्नको लागि आफ्नै राजी खुसी साथ यो विवाह गर्न राजी हुनुहुन्छ कि या कसैको करकापले? आफ्नै राजी हो। धन्यवाद। म यही प्रश्न दुलहीलाई पनि गर्न चाहन्छु, तपाईँलाई कसैले कर लाएर विवाह गर्दै हुनुहुन्छ हो? आफ्नै राजीले हो? धन्यवाद। अब मैले उमेर सोधिनँ, उमेर हेर्दाखेरि पक्कै 20 वर्ष क्रस हुनुभएको छ, नभए मैले जन्म दर्ता हेर्दै थिएँ। विशेष गरेर हामीले यहाँ हेर्ने हो भनेदेखि हामी यहाँ पाउन सक्छौँ, यहाँ दुलहा पक्ष र दुलही पक्षको दुवै अभिभावकहरू राजी खुसी भइसक्नु भएको छ। दुलहा दुलही पनि एकदमै राजी खुसी हुनुहुन्छ, हेर्दाखेरि ठ्याक्कै जोडी पनि मिलेको राम्रो देखिन्छ। र त्यसले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका दुवै पक्षका मण्डली आफन्तजनहरू पनि मैले हुनुहुन्छ होला सायद यहाँ देखिरहेको छु। र यो विवाह समारोहमा उपस्थित हुनुभएका यो हललाई पनि म प्रश्न गर्न चाहन्छु, किन विवाह भनेको चाहिँ जीवनमा एकचोटि मात्रै हुने कुरा हो, बाइबलले भन्छ। त्यसले गर्दाखेरि छैन होला यो हल चुप लागेको छ, मौन समर्थक छ भन्ने कुरा मैले बुझेको छु। जसरी अहिले चुप लागेको छ, मौन छ, त्यसै गरी विवाह भइसकेपछि कतिचोटि हाम्रो नेपाली समाजमा एक अर्काको कुरा काट्ने बानी हुन्छ। ताली बजाएर यहाँहरूले यसलाई पारित गर्नु अनुरोध गर्दछु। म प्रश्न गर्न चाहन्छु, अब यो सिधै म प्रतिज्ञामा करारमा लान चाहन्छु। म पहिले दुलालाई म भन्छु अनि तपाईँ सँगसँगै भन्नुहोस् है त। आजदेखि म आफ्नो नाम कृष्ण पौडेल, ए कृष्ण लाङ्गादे, आजदेखि म श्री कृष्ण लाङ्गादे भन्नुहोस्, परमेश्वरको वचन अनुसार तिमी श्री हिमानी पौडेललाई मेरो विवाहित पत्नी स्वीकार गर्दछु। म मेरो पत्नीको रूपमा तिमीसँग विश्वासयोग्यता, सत्यता सहित दुःख सुखमा, समृद्धि र गरिबीमा, अरोग्यता र रोगमा, जीवनको कुनै पनि स्थितिमा, जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन
जबसम्म हामीलाई मृत्युले दुवैलाई अलग गर्दैन तबसम्म म तिमीलाई प्रेम गर्दै, आदर गर्दै तिमीसँग मिलिरहन्छु।
तबसम्म म तिमीलाई प्रेम गर्दै, आदर गर्दै तिमीसँग मिलिरहन्छु। पिता, पुत्र, पवित्र आत्माको नाउँद्वारा
पिता, पुत्र, पवित्र आत्माको नाउँद्वारा
पवित्र मण्डली र
पवित्र मण्डली र
स्वर्गदूतहरूलाई साक्षी मान्दै
स्वर्गदूतलाई साक्षी मान्दै यो वचन दिँदछु।
यो वचन दिँदछु। आमेन।
परमेश्वरको नाम
श्री हिमानी पौडेल, परमेश्वरको वचन अनुसार
हिमानी पौडेल, परमेश्वरको वचनअनुसार
तपाईँ श्री कृष्ण लाङ्गादेलाई
तपाईँ श्री कृष्ण लाङ्गादेलाई
मेरो विवाहित पत्नी स्वीकार गर्दछु।
म विवाहित पति स्वीकार गर्दछु।
विश्वासयोग्यता र सत्यतामा, विश्वासयोग्यता र सत्यतामा,
विश्वासयोग्य
सत्यतामा,
र सभ्यतामा,
सुख दुःख र समृद्धिमा,
सुख दुःख समृद्धिमा,
गरिबी र अयोग्यतामा,
गरिबी र
अरोग्यतामा, रोग र जीवनको कुनै पनि स्थितिमा
अयोग्यतामा,
जीवनको कुनै पनि स्थितिमा
जीवनको कुनै पनि स्थितिमा
जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन,
जबसम्म हामीलाई
हामी दुवैलाई अलग गर्दैन,
कोही अलग गर्दैन,
तबसम्म म तपाईँलाई
तबसम्म म तपाईँलाई
प्रेम गर्दै, तपाईँको आज्ञा मान्दै,
प्रेम गर्दै, तपाईँको आज्ञा मान्दै,
तपाईँको अधीनमा बस्दै
तपाईँको अधीनमा बस्दै
तपाईँसँग मिलिरहन्छु।
तपाईँसँग मिलिरहनेछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँद्वारा
पिता, पुत्र
र पवित्र आत्माको नाउँद्वारा,
पवित्र
आत्माको नाउँद्वारा पवित्र मण्डली र स्वर्गदूतहरूलाई साक्षी मान्दै, पवित्र मण्डली र स्वर्गदूतहरूलाई साक्षी मान्दै, मण्डली र स्वर्गदूतलाई साक्षी मान्दै
आत्माको नामद्वारा पवित्र मण्डली र स्वर्गदूतलाई साक्षी मान्दै यो वचन दिँदछु।
यो वचन दिँदछु। धन्यवाद। दुईजनाले नै मैले सोधेँ दुलालाई, सुनको हो भनेको हो भने एकदम राम्रो फुल बुट्टा पनि बनेको छ, हेर्नुहोस् है त। साँच्चै माया गर्नुहुँदो रहेछ, किनभने यहाँ फुल पनि छ है। अनि यो औँठी चाहिँ गोलो छ हेर्दाखेरि। अब यो औँठीको चाहिँ अर्थ छ, यो गोलो छ, यसको आदि यो सुरुवात र अन्त्य कहाँ हो, यो सायद बनाउनेलाई पनि अहिले हेर्दा गाह्रो गाह्रै हुन्छ होला। अब म त फेरि बाहुन परेँ, औँठी बनाउने परेन, चिन्नै गाह्रो। पहिले बाबुबाजेले दिँदा पनि गर्दै आएको, अहिले पनि फेरि पढ्ने बाहुनै परेँ, के अरे त्रिशूलको पनि। अब त्यस्तै प्रकारको भन्न खोजेको कि औँठी जस्तो गोलो छ, यो वैवाहिक सम्बन्ध पनि मृत्युले चुडाएर नलगेसम्म, अघि नै करार गरिसक्नु भएको छ, मृत्युले चुडाएर नलगेसम्म कहिल्यै पनि अन्त्य हुने छैन। आमेन। जबसम्म मृत्युले चुडाएर लाँदैन, चाहे रोग होस्, चाहे जस्तोसुकै समस्या होस्, चाहे सुख होस्, चाहे दुःख होस्, जस्तोसुकै परिस्थितिमा पनि। अनि बाइबलले भन्छ, एफिसीको पुस्तकमा हामीले हेर्ने हो भनेदेखि विवाह चाहिँ एकअर्काको परिपूरक हो र एकअर्काको लागि समान अधिकार दिनको लागि पनि विवाह गर्नुपर्छ भनेर भन्छ। अहिले पछाडि वचनमा आउँछ होला। त्यसले गर्दाखेरि यो विवाह चाहिँ छोरा मान्छे र छोरी मान्छेको समान अधिकारको लागि विवाह गरेको। अब विवाहभन्दा अगाडि भाइ एक्लै जे गर्नुहुन्थ्यो, बहिनी एक्लै जे गर्नुहुन्थ्यो, तर अब चाहिँ एकअर्काको सल्लाहले मात्रै गर्नुहुन्छ। धन्यवाद। यो औँठी त्यसलाई लिनुहोस्। जुन चाहिँ प्रभु आज भाइ कृष्णले अनि बहिनी हिमानीको लागि आफ्नो वैवाहिक पत्नी स्वीकार गरेर अनि आफ्नो प्रेमले अनि जुन चाहिँ यो एउटा धातुबाट बनेको औँठी लिएर आउनुभएको छ, अनि साँच्चै यसमा आशीर्वाद दिनुभएको छ। यो औँठी जस्तो गोलो छ अनि उहाँको प्रेम पनि त्यस्तै प्रकारको कहिले पनि अन्त्य हुने छैन। पिता, तपाईँ परमेश्वरसँग आशीर्वाद माग्छु येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद। अब बहिनीले पनि पक्कै ल्याउनु भएको होला है, भाइको भन्दा ठुलो रहेछ बहिनीको, झन् यत्रो ल्याउनु भएको रहेछ, हेर्नु है, ठुलो। भाइले भन्दा धेरै माया गर्नुहुँदो रहेछ बहिनीले। ल बहिनीले पनि लगाइदिनु, अघि प्रार्थना भइसकेको छ, च्याप्पै हात समाएर लगाइदिनु न। धन्यवाद छ। हुन्छ नि होइन? पहिले पहिले हामी पण्डित भएर, म पण्डित भएर पनि पढेको, पण्डित भएर पढ्दाखेरि सानो सानैमा विवाह हुन्थ्यो क्या हाम्रो पालामा, मैले सानैमा गरेको। च्याप्पै बेहुलीलाई समाएर ठाउँ सार्दा मात्रै एकचोटि त म पनि सानो सानो थिएँ, लडाइँछु, जग्गामा पुरा हाँसो भयो। अनि अहिले त बोक्नु पर्दैन, किनभने अहिले 20 वर्ष नपुगिकन कानुनले विवाह गर्न दिँदैन, यसो समाएर सार्न भइहाल्छ। श्रीमतीहरू भनेर यसो घुमेर अलिक परसम्म, अलिक परसम्म जानु न, अलिक त्यसो पर लड्दैन होला, अलिक छेउसम्म
थोरै हिँडेर आइदिनु अगाडिसम्म भइहाल्छ।
हुन्छ। धन्यवाद। विशेष गरेर आज मिति 2082 साल मङ्सिर महिनाको 20 गते होइन, आज मङ्सिर महिनाको 20 गते भाइ कृष्ण लामगादे र बहिनी हिमानी पौडेल, पौडेल फेरि मेरै चेली परिछन्, अनि हिमानी पौडेल ज्यूको दुई आपस दुई मण्डलीको सहमति र दुईपट्टि दुईटा घरको सहमति अनुसार र मण्डलीले अधिकार दिए बमोजिम उहाँहरूको पवित्र विवाह सम्पन्न भइसकेको छ। र म विवाह दिने पास्टर नेपाल क्रिस्चियन रिभाइभल चर्चको पास्टर श्री जगन्नाथ पौडेल दुईपट्टि गार्जियन र मण्डलीले अधिकार दिए बमोजिम भाइ कृष्ण लामगादे र बहिनी हिमानी पौडेललाई श्रीमान श्रीमती भएको घोषणा गर्दछु। ताली बजाएर। धन्यवाद
छ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम अति महान छ, अति उच्च छ। आज तपाईँको अनुग्रहबाट सुन्दर समय दिनुभयो र साँच्चै नै आज नानी कृष्ण बाबु र हिमानी छोरीलाई प्रभु, यो दुईलाई एक बनाउनु भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ, अब यो दुई जोडीलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। मृत्युले नछुटाएसम्म अब तपाईँ परमेश्वर पिताको महिमा गर्दै अगमनको दिनसम्म तपाईँको महिमा गर्दै अगाडि बढ्नको निम्ति तपाईँले आशीर्वाद दिनुहोस्। उहाँहरू दुईजना अब एक भएर जिउनुको निम्ति प्रभु तपाईँले हरेक कुरामा प्रभु, सबै कुरामा प्रभु तपाईँले हो उहाँको वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, हो प्रभु व्यावहारिक जीवनमा, सामाजिक जीवनमा, नैतिक जीवनमा, आर्थिक जीवनमा र अनि आत्मिक जीवनमा सबैमा तपाईँले आशीर्वाद दिनुहोस्।
बन्निरे यीशु नाम, हम तो पुकारे यीशु नाम, प्रभु यीशु नाम पुकारे, प्रभु यीशु नाम पुकारे।
हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। यहाँ आज उपस्थित हुनुभएका आदरणीय मण्डलीका पास्टरबाहरू, पास्टरआमाहरू, मण्डलीका अगुवाजनहरू र आजको यस विवाहमा उपस्थित हुनुभएका दुलहा पक्षबाट, दुलही पक्षबाट र आफ्ना निम्तालुजनहरू, छरछिमेकीहरू, दुवै तर्फका मण्डलीका परिवारहरू जति पनि यस आजको यस विवाहको कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई प्रभु येशू मसीहको नाउँमा न्यानो अभिवादन साथै सबैलाई जय मसीह, नमस्ते। र विशेष हाम्रो पास्टर जोनाथनज्यूलाई धेरै धेरै धन्यवाद छ, यो समय उहाँले उपलब्ध गराउनु भयो। र आज हाम्रो विवाहको विधिहरू सकिएको छ। अब अहिले चाहिँ हामी परमेश्वरको जीवित वचनबाट यो नयाँ दम्पतिलाई सुझाव, साथै आज हामी धेरै साल, कोही 20 साल, 25 साल, 40 साल, 45 साल, 50 साल, 60 साल, 70 सालसम्म विवाह बारी गरेर बस्नुभएका, आफ्नो वैवाहिक जीवनलाई अगाडि बढाइरहनुभएका आज एउटा जनहरूको माझमा पनि यो आजको वचन हुनेछ। प्रिय ख्रीष्टका देहका अङ्गहरू, आज हामीहरू यस आनन्दमय उत्सव र परमेश्वरको अघि अनि विवाहको बन्धनमा बाँधिन गइरहनु भएको पुरुष र यी स्त्रीको उपस्थितिमा भेला भएका छौँ। वास्तवमा विवाह चाहिँ मौलिक ढाँचामा बडो सुन्दर प्रकारले स्वर्गीय पिताले आदमको स्वर्गीय बगैँचामा विवाहको विधिको सुरु गर्नुभएको परमेश्वरको वचनले स्पष्टसित अभिप्रेत गर्दछ कि सबै विवाह चाहिँ आदरणीय हुनुपर्छ। आएर जो पास्टरलाई विवाह गरिदिनु पर्यो मण्डलीसँग सल्लाह गरेर, यो चाहिँ एकदमै आदरणीय यतिका जनहरू मिलेर आज हामीले उहाँलाई आशीर्वाद मागेर दिँदैछौँ। यसकारण परमेश्वर जीवित वचनले के भन्छ भने, फेरि प्रभुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। उत्पत्ति पुस्तक 2:18 सुहाउने, नसुहाउने होइन, सुहाउने म सहयोगी बनाउनेछु। यसै कारण प्रभु परमेश्वरले मानिसलाई मस्त निद्रा पार्नुभयो। उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा करङ निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो र त्यहाँ उनलाई एउटा स्त्री बनाउनु भयो, मासु भरेर स्त्री बनाउनु भयो। यसकारण मानिसले आफ्ना बुबा आमालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ। समय आउनुपर्छ। अग्लो मान्छे भए पनि, होचो मान्छे भए पनि, कालो मान्छे भए तापनि, गोरो मान्छे भए तापनि, तर पनि विवाहको लगन आइसकेपछि उसको विवाह हुन्छ हुन्छ है। त्यो समय लगन आउनुपर्छ। त्यसकारण आज यहाँ दुईजनाको जीवनमा उहाँहरूको यो समय आयो, उहाँहरू यति टाढा टाढा भए तापनि अनि बाइबलको वचनले भने जस्तै नानी कृष्णको करम, अब यो करम चाहिँ, अब नानी कृष्णको करम चाहिँ परमेश्वरले यो हड्डी, त्यो टाउको हड्डीबाट नानी हिमाली बनाउनु भएन, यो हातको औँलाबाट पनि बनाउनु भएन, अनि खुट्टाको औँलाबाट पनि बनाउनु भएन, तर नानी कृष्णको मुटुको धड्कनभित्रको करङ निकालेर, मुटुको छेउको करङ निकालेर बनाउनु भएका। अब नानी हिमाली चाहिँ कृष्णको मुटुको धड्कनमा बस्नुहुनेछ। अनि नानी कृष्ण भाइले अब आफ्नो श्रीमतीलाई पैताला मुनि सधैँ श्रीमती भनेर पैताला मुनि खुट्टा मुनि राख्नुहुन्न उहाँले। अनि नानी कृष्णले हिमालीलाई शिरमा चढाएर पनि राख्नुहुन्न, तर कहाँ राख्नुहुन्छ? यो मुटुको धड्कनको छेउमा, सधैँ अँगालोमा, सधैँ भित्र राख्नुहुनेछ। आकाशको तारा पनि झारिदिन्छु है, तर अब एउटा नानी भएर दुईटा नानी भइसकेपछि अनि झ्याउ लाग्छ, अनि के अब है, अब भने जस्तो हुँदैन, अनि त्यहाँबाट है होइन हिमाली म आकाशको तारा होइन, म त बङ्गारा पनि तिमीहरू झार्न सक्छु, त्यो समय पनि आउन सक्छ। त्यतिखेर हिमाली नानीको चाहिँ एकदम मलिन हुनुपर्छ, किनभने उहाँ करमको धड्कनमा बस्ने मान्छे, उहाँ एकदमै है नम्र स्वभावको। अनि उहाँले जान्नुपर्छ मेरो श्रीमानको बानी बेहोरा के छ, मेरो श्रीमानले के खानुहुन्छ, मेरो श्रीमानलाई कस्तो इच्छाहरू हुन्छ, सबै कुरा चाहिँ अब नानी हिमालीलाई थाहा हुनुपर्छ। तपाईँ कहाँबाट आउनुभयो? चर्केर भक्मिलाको काठ भाँची जस्तो प्रकारले पटपट पड्केर कुरा गर्नु हुँदैन। तर अब नानीले यो कुरा थाहा पाउनुपर्छ। आज तपाईँ ढिलो गर्नुभयो भने पनि तपाईँ किन ढिलो गर्नुभयो? आउने बित्तिकै चिया भए पनि चिसो पानी खानुहुन्छ कि तातो पानी खानुहुन्छ कि त्यो कुरा थाहा। चिसो भन्नाले अब अर्को चिसो चाहिँ होइन फेरि है, पानी नै एकचोटि है, अर्को चिसो पानी चाहिँ होइन। अब के खानुहुन्छ त्यो थाहा हुनुपर्छ। आउने बित्तिकै तपाईँ किन आज ढिलो गर्नुभयो? भलै हुनसक्छ कोही कोही बेला श्रीमान एउटा खराब बाटोमा पनि गइसकेको गएको हुनसक्छ, तर पनि एउटा नानी हिमानीको प्रार्थनाले, तपाईँको बोली वचनले, तपाईँको आचरणले श्रीमान चाहिँ फर्केर आउनुपर्छ। श्रीमानको मन परिवर्तन हुनुपर्छ। अनि त्यतिखेर तपाईँको राम्रो बोलीले उहाँको नानी कृष्णको जीवन चाहिँ एकदमै, ओ, मेरो श्रीमतीले मेरो लागि यति धेरै वास्ता, उहाँको आँखाबाट आँसु चुहिन्छ अनि तपाईँको निम्ति वास्ता गर्नुहुन्छ।
तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ, मायाका भाका गुनगुनाउँदै।
तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम सासम्मै।
सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो। सुखै सुख त भन्न म सक्दिन, तर दुःखमा सधैँ हुनेछु। सोचे जस्तो पुरा गर्न नसकुला, तर मायाका बाचा भुल्ने छैन।
योजना परमेश्वरको अब पुरा भो। यस कार्यले उनैलाई महिमा पुर्‍यायो। नयाँ घरको सुरुले सुन्दरता ल्यायो। परमेश्वरले उनैलाई बनाए। योजना परमेश्वरको अब पुरा भो। यस कार्यले उनैलाई महिमा पुर्‍यायो। प्रेम अधिकार यस घरमा बसोस्। प्रभुको साक्षी सधैँ फैलियोस्। प्रेम अधिकार यस घरमा बसोस्। प्रभुको साक्षी सधैँ फैलियोस्। क्रिस्चियनहरूको उदाहरण बनी, क्रिस्चियनहरूको उदाहरण बनी, अरू घरमा
को खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर
बनिएकै
हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। यसरी नै मलाई हेरिराख, यसरी नै माया गरिराख, जीवनभरि जीवनभरि। जीवनभरि। तिम्रो अघि पछि हराउन आफैलाई झैँ तिमीलाई प्रेम गर्न। तिम्रो अघि पछि हराउन आफैलाई झैँ तिमीलाई प्रेम गर्न चाहन्छु। सास चलुन्जेल चाहन्छु जीवन रहन्जेल यसरी नै अँगालोमा बाँधिराख। यसरी नै यी हातहरू थामिराख।
अहिले भर्खर स्टिल आउनु पर्यो। एउटा जुत्ता मगाउनु साह्रो पर्यो। ए, सर, के पो भन्नु? यसको प्राइस। यसको प्राइस भन्नु।
यतिले हुँदैन त, हुन्छ त।
हुन्छ, हुन्छ, धेरै पैसा त छिटो दिइहाल।
हुन्छ, 3000।
हुन्छ। हामीले त सोधेर गरेको, दिदी र भेनालाई सोधेको, 500 भन्नुभएको। त्यस्तो भन्नु कहाँ पाइन्छ? हुँदैन, यो साथीहरू।
दिदीको मायाले भए दिनु पऱ्यो त। छिटो दिइहाल्नु।
धेरै
जान्दैन भने फेरि।
कति बाटो जानु त उता।
500।
यता जेठो भेनाले 500 रुपियाँ थपिदिनु भयो।
तपाईँको उपस्थितिमा कृतज्ञ हृदयले दिन तपाईँलाई महिमा, गर्न तपाईँको आराधना। हाबिलले जस्तै उत्तम भेटी, मरियमले जस्तै बहुमूल्य अत्तर। हाबिलले जस्तै उत्तम भेटी, मरियमले जस्तै बहुमूल्य अत्तर चढाउन तपाईँलाई, दिन तपाईँलाई, चढाउन तपाईँलाई, दिन
तपाईँलाई। माने बाबुले उहाँहरू दुईजना मिलेर केक काट्नुहुन्छ।
तिमीलाई माया गर्छु म हरदम।
तिमी मेरो आलु, म तिम्रै हावा, म पनि त गर्छु तिमीलाई यति धेरै माया।
परमेश्वरको